सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न। यो कम्पनीले कति किता आइपिओ सर्वसाधारणमा निष्कासन गरेको थियो र कम्पनीको आइपिओ कति लगानीकर्ताहरूले प्राप्त गरेका छन्, कम्पनीको आइपिओ कहाँबाट र कसरी चेक गर्न सकिन्छ, कम्पनीको आइपिओ हजुरहरूलाई पनि हात परेको खण्डमा कम्पनीको आइपिओलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने, कम्पनीको सेयरबाट कति प्रफिट गर्न सकिएला, कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालु कति रहेको छ भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओ आज असारको 11 गते बिहान 9 बजे भने बाँडफाँड सम्पन्न भएको हो। कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपैयाँको 25 प्रतिशतले हुन आउने 8 करोड 50 लाख रुपैयाँ बराबरको 8,50,000 किता सेयर भने चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10% अर्थात् 85,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि र कम्पनीले 42,000 किता सेयर सामूहिक लगानी कोषका लागि चाहिँ छुट्याई बाँडफाँड भने गरिसकेको छ। त्यस पश्चात सर्वसाधारणमा निष्कासन गरेको आइपिओ कम्पनीले आज बाँडफाँड सम्पन्न भने गरेको हो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडले आज बिहिबार असारको 11 गते भने चाहिँ आइपिओ बाँडफाँड सम्पन्न गरेको छ। कम्पनीले सर्वसाधारणका लागि जेठको 28 गतेदेखि असारको 2 गतेसम्म कुल 7,05,500 किता सेयर भने चाहिँ निष्कासन गरेको थियो। आइपिओ निष्कासन बन्द मितिको 9 दिन पश्चात भने कम्पनीले आइपिओ बाँडफाँड सम्पन्न चाहिँ गरेको हो। कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ गोला प्रथा मार्फत भने बाँडफाँड गरिएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिने कुल आवेदक मध्ये 70,550 जना आवेदकले भने 10 किताका दरले कम्पनीको आइपिओ प्राप्त भने गर्नुभएको छ। बाँकी रहेका आवेदकहरूको भने हातरित्तो नै रहेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB- issuer rating भने प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत भने चाहिँ गर्दछ। र कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भएसँगै यो कम्पनीको आइपिओ कहाँबाट र कसरी हेर्न सकिन्छ भन्ने सन्दर्भमा सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्नको लागि क्रोम ब्राउजरमा गएर सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको अफिसियल वेबसाइट iporesult.cdsc.com.np मा गएर भने चाहिँ आफ्नो आइपिओ रिजल्ट चेक गर्न भने सक्नुहुनेछ। साथै मेरो सेयर एपबाट भने अलि ढिला आफ्नो आइपिओ रिजल्ट चेक गर्न भने चाहिँ सक्नुहुनेछ। कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी इपिएस 7 रुपैयाँ 58 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ यानि कि बुक भ्यालु 116 रुपैयाँ 41 पैसा भने चाहिँ रहेको छ। कम्पनीको सञ्चित नाफा 4 करोड 18 लाख रुपैयाँ भने चाहिँ रहेको देख्न सकिन्छ। र यो कम्पनीको आइपिओ प्राप्त गर्न सफल हुनुहुने लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्था राम्रो रहेको हुँदा कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्नुभएको खण्डमा कम्पनीले आफ्ना लगानीकर्ताहरू यानि कि सेयर होल्डरहरूलाई केही न केही डिभिडेन्ड वितरण गर्न सक्ने क्षमता भने चाहिँ रहन्छ। यदि कम्पनीको सेयरलाई सर्ट टर्ममै सेल गर्ने सोचमा हुनुहुन्छ भने कम्पनीको मार्केट प्राइस हाई प्रेस गएको बेलामा कम्पनीको सेयरलाई सेल गरेर प्रफिट बुक गर्न भने पनि सक्नुहुनेछ। र कम्पनीको वित्तीय अवस्था राम्रो रहेको हुँदा कम्पनीको सेयर सङ्ख्या एकदमै थोरै रहेको हुँदा यानि कि यो कम्पनी लो क्याप अन्तर्गत पर्ने हुँदा कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आए पश्चात भने चाँडै सेलिङ प्रेसर आउने सम्भावना कम रहन्छ र कम्पनीको मार्केट प्राइस हाई प्रेस जान सक्ने सम्भावना भने चाहिँ रहन्छ। कम्पनीको आइपिओबाट प्रति किता 1500 भन्दा माथि यानि कि 1000को लगानीबाट 15,000 भन्दा बढी प्रफिट गर्न सक्ने सम्भावना भने चाहिँ रहन्छ। र मेरा भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ हात परोस्, मेरो धेरै धेरै शुभकामना रहेको छ। यो त थियो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिन भने सक्नुहुनेछ। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। हस्त नमस्ते।